यति बेला बिहानको 8:30 बजेको छ। यो समय हो ELMIS तालिम खबरको।
बाबा, बाबा, ELMIS भनेको के हो?
नमस्कार, ELMIS तालिम खबरमा तपाईलाई हार्दिक स्वागत छ। म यज्ञ केसी। सर्वप्रथम प्रमुख खबर शीर्षकहरू। दाङ घोराहीमा भयो ELMIS तालिम सुरु। सहजीकरणका लागि आउनुभयो 3 जना गुरु। अस्तव्यस्त LMISलाई व्यवस्थित गर्ने ELMISको चाहना। तालिमपछि काम त गर्नै पर्छ, नबनाउनुहोला है बहाना। अब खबर विस्तारमा। आज वैशाख 30 गतेदेखि दाङको घोराहीमा ELMIS सम्बन्धी तालिम सुरु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाका 19वटै वडामा सञ्चालित स्वास्थ्य संस्थाहरूका भण्डार शाखा प्रमुखहरू सबैलाई यो तालिम प्रदान गर्न लागि लुम्बिनी प्रदेश आपूर्ति केन्द्रका तथ्याङ्क अधिकृत श्री दिपेन्द्र सिंह धामीले बताउनुभयो। स्वास्थ्य संस्थाहरूलाई दैनिक प्रयोजनका लागि प्राप्त हुने खेर जाने र खेर नजाने सबै प्रकारका आवश्यक जिन्सी सामानहरूको यथोचित प्रयोग र संरक्षणका लागि यो तालिम अत्यन्तै उपयोगी हुने कुरा लुम्बिनी प्रदेश व्यवस्थापन केन्द्रका निर्देशक श्री रोशनलाल चौधरीले बताउनुभयो। हालसम्म सबै स्वास्थ्य संस्थाहरूबाट हार्ड कपी मार्फत LMIS प्रतिवेदन गर्ने गरिएको भए पनि लुम्बिनी प्रदेशका सबै स्थानीय तहका स्वास्थ्य शाखा मार्फत ELMIS प्रतिवेदन भइरहेको बताउँदै कार्यक्रमका एक सहजकर्ता श्री इन्द्रबहादुर जीसीले डाटा केलाएर देखाउँदै भन्नुभयो, लुम्बिनीका सबै स्थानीय तहबाट 100% ELMIS प्रतिवेदन हुँदै गर्दा तुलसीपुरको 8.33% मात्र प्रतिवेदन भएको देखिन्छ। यो डाटाले तपाईलाई कस्तो महसुस हुन्छ भन्ने प्रश्न राख्दै यो तालिमबाट सकारात्मक अभ्यास हुने आशा राख्दै यस कार्यमा कुनै बहाना गराउन नहुने उहाँले बताउनुभयो। ELMIS तालिम खबरमा एकैछिन यो विज्ञापन। यही मिति 2081 जेठ 4 गते शुक्रबारका दिन तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को मावि भित्री सक्रामको प्राङ्गणमा निम्न कार्यक्रमको आयोजना हुने भएकाले सहभागिताको लागि सबैलाई हार्दिक अनुरोध गर्दछौँ। आयोजित कार्यक्रमहरू: लागु पदार्थ दुर्व्यसनीको वर्तमान अवस्था र नियन्त्रणका उपायहरू विषयक अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता, साथमा गीत, सङ्गीत, नृत्य एवं लघुनाटक प्रदर्शन। सम्पर्कको लागि 9869819233, 9863676386, 9860059550। आयोजक पूर्व विद्यार्थी समाज मावि भित्री सक्राम, तुलसीपुर 19 बाहिर सक्राम, दाङ। प्रायोजक नयाँ पाइला पुनर्स्थापना केन्द्र, तुलसीपुर 19 हाडिमे, दाङ। संयोजन मावि भित्री सक्राम, तुलसीपुर 19 दाङ। छोटो विज्ञापनपछि खबरमा पुनः स्वागत छ। लुम्बिनी प्रदेश आपूर्ति केन्द्रका तथ्याङ्क अधिकृत श्री दिपेन्द्र सिंह धामीज्यूको अध्यक्षतामा लुम्बिनी प्रदेश व्यवस्थापन केन्द्रका निर्देशक श्री रोशनलाल चौधरीज्यूको प्रमुख आतिथ्यता रहेको ELMIS सम्बन्धी 3 दिने तालिममा स्वास्थ्य कार्यालय दाङका निमित्त प्रमुख श्री किशोर आचार्यज्यू र FHI 360 डिग्रीबाट इन्द्रबहादुर जीसीज्यूले पनि मन्तव्य राख्नुभएको थियो। मलेरिया इन्सपेक्टर श्री देवीलाल पौडेलज्यूले सहजीकरण गर्नुभएको उक्त तालिमको उद्घाटन सत्रपछि प्राविधिक सेसन सुरु भएको हाम्रा समाचारदाता बसन्त आचार्यले जानकारी दिनुभयो। खर्च भएर जाने र खर्च नभएर जाने जिन्सी खाता सम्बन्धी आवश्यक फारमहरूको बारेमा पुनर्ताजगी गराउँदै सिक्स राइट अफ लजिस्टिकका महत्त्व, प्याकिङ बाहिर लाउने सङ्केतहरू र भण्डार निर्देशिका एवं फेफो सिस्टम सम्बन्धी यी जानकारीहरू प्रशिक्षक इन्द्र जीसीले प्रष्ट पारेको भन्दै हाम्रा अर्का समाचारदाता ईश्वरी चालिसेले जानकारी दिनुभयो। तालिमको पहिलो दिन ELMIS का छवटा फिचरहरूमध्ये माग फारम, हस्तान्तरण फारम र खर्च निकासा फारमको बारेमा प्रयोगात्मक अभ्यास भएको थियो। भोलि जेठ 1 गतेसम्म सञ्चालन हुने यो तालिममा जेनी चौधरी, इन्द्र जेसी र देवीलाल पौडेलले सहजीकरण गर्ने कुरा तालिम आयोजकले जनाएको छ।
अन्तमा फेरि प्रमुख खबर शीर्षकहरू। दाङ घोराहीमा भयो ELMIS तालिम सुरु। सहजीकरणका लागि आउनुभयो 3 जना गुरु। अस्तव्यस्त LMIS लाई व्यवस्थित गर्ने ELMIS को चाहना। तालिमपछि काम त गर्नै पर्छ, नबनाउनुहोला है बहाना। ELMIS तालिम खबर सकियो। अर्को खबर फेरि आउने छैन, हेर्न र सुन्न प्रयास नगर्नुहोला। प्रविधिबाट बसन्त ओलीसँगै म यज्ञ केसी बिदा हुन्छु। नमस्कार।